सत्संग मार्ग टिभी।
भजन सत्सङ्ग र प्रवचनका लागि सत्सङ्ग मार्ग टेलिभिजन।
ॐ नमो भगवते वासुदेवाय। एकोनविंशोऽध्यायः। आउनुहोस् अब 19 अध्यायको कथालाई श्रवण गरौँ। व्याध उवाच विष्णुमुद्दिश्य कर्तव्या धर्मा भागवता शुभः तत्रापि माधवीयाश्च इत्युक्तं तु त्वया पुरा। व्याधाले भने, हजुरले पहिले नै भन्नुभयो कि भगवान विष्णुलाई उद्देश्य गरेर परम पवित्र एवं कल्याणकारी भागवत भगवान सम्बन्धी धर्महरूलाई गर्नुपर्दछ। ती धर्महरू मध्ये पनि पहिले वैशाख मास सम्बन्धी धर्महरूलाई गर्न बताउनु भयो। हे ब्राह्मण, ती भगवान विष्णु कस्ता हुनुहुन्छ? उहाँको लक्षण चिन्ह के हो? उहाँको सत्ता, अस्तित्व वा स्थिति केमा प्रमाण छ? ती व्यापक भगवानलाई कस्ताले र कुन साधनद्वारा जान्न सकिन्छ? ती वैष्णवहरू र या वैष्णवहरूले पालन गर्ने धर्महरू कस्ता छन्? अरू के गर्नाले भगवान हरि खुसी हुनुहुन्छ? हे ब्राह्मण, हे महामती, म दासलाई यो सबै भन्नुहोस्। व्याधाले यस्ता प्रकारले सोधेपछि ती ब्राह्मण शङ्खले संसारका स्वामी रोगादि दोषले रहित भगवान नारायणलाई प्रणाम गरेर निश्चयपूर्वक नै फेरि भन्न थाल्नुभयो। शृणु व्याध प्रवक्ष्यामि विष्णुरूपमकल्मषं यदचिन्त्यं विरिञ्चाद्ये मुनिभिर्भावितात्मभिः। शङ्खले भन्नुभयो, हे व्याधा, ब्रह्मादि देवताहरू र संलग्न चित्त भएका मुनिहरूद्वारा पनि अचिन्त्य पाप रहित जो भगवान विष्णुको रूप छ, म त्यसको वर्णन गर्दछु, सुन। जुन भगवान विष्णु सम्पूर्ण शक्तिहरूले पूर्ण सबै प्रकारका गुणहरूले परिपूर्ण चराचर जगतका ईश्वर हुनुहुन्छ, परमात्मा निष्कलङ्क हुनुहुन्छ, अनन्त हुनुहुन्छ। वेदले पनि नेति नेति भन्छन् जसलाई, जो चराचर अचर जगतमा सम्पूर्ण विश्वमा व्याप्त हुनुहुन्छ, विश्वका आधार हुनुहुन्छ, संसारको सृष्टि पालन र संहार प्रभुले नै गर्नुहुन्छ। अब तिमीलाई परब्रह्म परमात्माको लक्षण बताउँछु, सुन, जसबाट यस चराचर जगतको उत्पत्ति, स्थिति र संहार हुने गर्दछ, जसबाट आवृत्त जगतमा आउनु जानु, बारम्बार दोहोरिनु, यी नियम कार्यमा प्रवृत्त गर्नु, दण्ड दिनु आदि प्रकाश, ज्ञान, बन्ध, मोक्ष यी जसबाट हुने गर्दछन्, उनी भगवान विष्णुलाई कविहरूले व्यापक तथा शाश्वत भनेका छन्। वास्तवमा उनी भगवान विष्णुलाई ब्रह्मज्ञानीहरूले साक्षात ब्रह्म भनेका छन्। त्यसपछि ब्रह्म आदि गरिएका देवताले पनि जसलाई हे महामती, शास्त्रहरू, वेद, स्मृति, पुराण, इतिहास, पञ्चरात्र आगमन, महाभारत यी सबै तदात्मक वेदात्मा या विष्णु नै आत्मा भएको बताउँछन्। यिनी शास्त्रहरूद्वारा भगवान विष्णुलाई जान्न सकिन्छ, अरू कुनै पनि शास्त्रहरू या कुनै पनि उपायले कुनै प्रकारले जान्न सकिँदैन। वेदलाई नजान्नेवाला मनुष्यले यी भगवान विष्णुलाई कहिले पनि राम्ररी जान्नै सक्दैन। सर्वव्यापक वेदद्वारा जानिने सनातन नारायण देवतालाई इन्द्रियहरू अनुमान र तर्कद्वारा जान्न खोज्छन्, तर जान्न सकिँदैन। आफ्नो बुद्धि अनुसार बुद्धिले भ्याएसम्म तिनै भगवान विष्णुको जन्म, अवतार, कर्म, सृष्टि, स्थिति, लय, लीला आदि कर्म र गुणहरू अनि सौशील्य अनि वात्सल्य आदि कृपा गुणलाई जानेर सदा उहाँकै वशमा रहने भएका ती जीव समुदायहरू तर्ने गर्दछन्। वास्तवमा जन्म मरणको चक्करबाट तिनै छुट्छन् जसले भगवानलाई सम्झिरहन्छन्। भगवानमा सबै कुरा उनीहरूले समर्पण गरेका छन्। सज्जन, सामान्य प्राणीहरूभन्दा विद्या ज्ञान आदिले सम्पन्न भएका राजालाई 100 गुणा अधिक जान्नुपर्छ। राजापछि मनुष्य, गन्धर्व, नाचगान गर्ने कलाकारहरूलाई अधिक जान्नु पर्दछ। त्यसपछि अजान देवताहरूलाई, किन्नरहरूलाई श्रेष्ठ मान्नु पर्दछ। किन्नर देवताहरूभन्दा तत्त्वाभिमानी देवताहरूलाई 100 गुणा ज्यादा श्रेष्ठ हुन्छन् उनीहरू। यी तत्त्वाभिमानी देवताहरूभन्दा पनि सप्तऋषिहरू अधिक श्रेष्ठ हुन्छन्। सप्तऋषिभन्दा अग्नि श्रेष्ठ हुन्छन्, अग्निभन्दा सूर्य श्रेष्ठ हुन्छन्, सूर्यभन्दा गुरु र गुरुभन्दा वायु अनि सामान्य प्राण अनि प्राणभन्दा बलवान इन्द्र श्रेष्ठ हुन्छन्। इन्द्रभन्दा पार्वती, पार्वतीभन्दा जगद्गुरु भगवान शिव, भगवान शिवभन्दा महादेवी बुद्धि र बुद्धिभन्दा पनि बलले युक्त भएको प्राण अधिक श्रेष्ठ छ।
प्राणभन्दा श्रेष्ठ केही छैन, किनकि प्राणमा नै सबै पदार्थ रहेको छ। यो चराचर जगत प्राणबाट नै उत्पन्न भएको छ। सोहम सोहम भनेर गरुडमा जो चर्चा गरिएको छ त्यो नै म हुँ, त्यो नै म हुँ, त्यो आत्मा म हुँ। आत्मा भनेकै प्राण हो। त्यही भएर प्राणलाई आत्माको स्वरूप मानिएको छ। यी सारा पदार्थ प्राणमा नै उनिएका छन् र प्राणबाट नै चेष्टित क्रियाशील हुने गर्दछन्। पानी वर्षन लागेको कालो बादल जस्तो विष्णु रूप यस प्राणलाई समस्त सृष्टिको पदार्थको सूत्र रूप आधार मानिएको छ। सज्जन, यस प्रकारबाट लक्ष्मीजीको अलिकति कटाक्षले यस प्राणीको स्थिति सत्ता हुन्छ। व्याधले भने ती लक्ष्मी त देवदेव भगवान विष्णुको लेश मात्र कृपाकी अधिकारिणी हुन्। भगवान विष्णुको समान बराबर या ज्यादा श्रेष्ठ कुनै प्रकारले कुनै पनि वस्तु छैनन्, न त कुनै व्यक्ति नै छ भने कसरी जीवहरूमा पनि जीवन धारण गर्नेहरूमा यो सूत्र नाम भएको प्राण श्रेष्ठ भयो। हे विभु, व्यापक ज्ञान भएका प्राण सबैभन्दा श्रेष्ठ हो भन्ने कसरी भयो? मलाई यहाँ शङ्का लाग्यो। यदि प्राण नै श्रेष्ठ हो भने प्राणभन्दा व्यापक भगवान विष्णु कसरी श्रेष्ठ हुनुभयो? हे ब्राह्मण, प्राण र भगवान विष्णुको श्रेष्ठ को भन्ने निर्णय कसरी भयो? हजुरले मलाई बताउनुहोस्। शङ्करले भन्नुभयो, हे व्याधा, समस्त जीवहरूभन्दा प्राणको श्रेष्ठता कसरी भयो भन्ने राम्रो उद्देश्य गरेर तिमीले मलाई प्रश्न सोध्यौ। सुन, पूर्वकालमा जनार्दन सनातन देवादिदेव नारायण भगवानले पद्म आदि कमलको सृष्टिमा या पद्मकल्पमा ब्रह्मा आदि देवताको सृष्टि गरेर भन्नुभयो, म मेरै प्रतिरूप तिमीहरूको स्वामी बनाएर ब्रह्मालाई साम्राज्य जगतको साम्राज्यमा राख्छु। तिमीहरूमा जो श्रेष्ठ देवता छ, जो देवताको नियन्त्रण र सञ्चालन गर्नमा सक्षम छ, अरू जो शील स्वभाव भएको छ, जो सुर छ, जो वीर छ, जो गुणहरूले युक्त छ, त्यसलाई तिमीहरूले युवराज पदमा स्थापित गर। भगवानले यसरी भनेपछि इन्द्र छन् अगाडि जसका यस्ता समस्त देवताहरू एक अर्कामा म हुन्छु, म हुन्छु, ऊ ठिक छ भन्दै झगडा गर्न लागे। विवादमा लागेका सबैजना मध्ये केहीले सूर्य श्रेष्ठ भन्छन्, यसका लागि उपयुक्त छन् भने कसैले इन्द्र योग्य छन्, कसैले कामदेवलाई भने, कसैले चुपचाप बसिरहे केही नभनिकन। यसरी कुनै निर्णय हुन नसक्ने अवस्था देखेर ती सबै देवताहरू भगवान नारायणलाई सोध्न गए। नारायणको सन्निधिमा पुगेर नमस्कार गरेर सबै देवताहरूले हात जोडेर भने, हे महा विष्णु, हामी सबैले भलीभाँति विचार गर्यौं, हामीहरूले कुनै प्रकारको श्रेष्ठता वा योग्यता देखेनौं, सबै देवताहरू संशयग्रस्त भयौं, अत हजुर नै निर्णय गरेर भन्नुहोस्। सबै देवताहरूले यसरी सोधेपछि हाँस्दै भगवानले भन्नुभयो, यस विराट शरीरबाट जे निक्लन्छ त्यो देह ढल्दछ। यस विराट शरीरमा जसको प्रवेशले यो शरीर पुनः उड्छ, निश्चय नै त्यही देवता सबैभन्दा श्रेष्ठ हो, अर्को कुनै प्रकारले पनि श्रेष्ठ हुन सक्दैन। भगवानले यस्तो भनेपछि ती देवताहरूले हजुरले जे जस्तो भन्नुहोस् प्रभु, हजुरले हामीलाई बताइबक्सोस्। त्यसपछि सर्वप्रथम प्राणीहरूको शरीरको अङ्ग विशेष गरेर गोडा देवताहरूमा सामर्थ्यशाली जयन्त नाम भएका देवता निस्किए भगवानका गोडाबाट। तब त्यसलाई सबैले यसो हेर्दाखेरि खुट्टा नटेक्ने भने, तर ती निस्कँदा शरीर ढलेन। तब पनि त्यो सुन्दै अथवा पिउँदै, बोल्दै, सुँग्दै, हेर्दै, हिँड्दै, चल्दै रह्यो, सास फेर्दै रह्यो। त्यसपछि गुप्ताङ्गबाट दक्ष नाम भएका प्रजापति निस्किए। तब यस शरीरलाई सबैले नपुंसक भनेर पनि शरीर ढलेन। सुन्दै, पिउँदै, बोल्दै, सुँग्दै, हेर्दै, हिँड्दै ऊ पनि त्यस्तै गर्यो। त्यसपछि हातबाट सबै देवताका राजा इन्द्र निक्लिए। तब यस देहलाई हेर्दाखेरि हातबाट निस्केको भनेर सबैले अपहेलना गरे। तब पनि शरीर ढलेन। सुन्दै उसले पनि बोल्दै, पिउँदै, हिँड्दै गर्यो। र त्यसपछि आँखाबाट तेजस्वीहरूमा श्रेष्ठ सूर्य निस्किए। तब यस शरीरलाई हेर्दा पनि यो त शरीरै नभएको रहेछ भने, तर पनि त्यो ढलेन। अनि सुन्दै पिउँदै त्यसो गर्दै अगाडि बढेपछि त्यसपछि नाकबाट सत्य नाम भएका विश्वका वैद्य अश्विनी कुमार निस्किए भगवानका नासिकाबाट। त्यस देहलाई सुँघ्ने शक्ति, घ्राण शक्ति नभएको भनेर तब पनि शरीर ढलेन। यस प्रकारबाट सारा देवताहरूको उत्पत्ति हुँदै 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 गयो। वास्तवमा सबै देवताहरू सूर्यले नेत्रमा प्रवेश गरे तर पनि त्यो शरीर उठेन। दिशाहरू कानमा प्रविष्ट भए अझै पनि त्यो शरीर उठेन। वरुणले जिब्रामा प्रवेश गरे त्यति हुँदा पनि त्यो शरीर एउटा विशाल शरीर उठेन। नाकमा अश्विनी कुमारहरू प्रविष्ट भए तर पनि त्यो विराट रूप उठेन। भगवानको वाणीमा अग्नि प्रवेश गरे अझ पनि त्यो शरीर उठेन। मनमा रुद्रले प्रवेश गरे तर पनि त्यो शरीर उठेन। सबैभन्दा पछि प्राण प्रवेश गरेपछि त्यो शरीर उठो। तब देवताहरूले व्यापक प्राण सबै देवताहरूमा श्रेष्ठ हुन् भन्ने निश्चय गरेर बल, ज्ञान, धैर्य, वैराग्य, जीवन, दिन सबै प्राणमा नै निहित मानेर प्राणमा नै समर्पण गरिदिए। यदि प्राणले रहित छ भने त्यो जगत केही पनि छैन, अर्थात् प्राण बिना केही पनि छैन। त्यही भएर प्राण नै ब्रह्म हो सज्जन। यसर्थ प्राणलाई सर्वोपरि मानेको छ। त्यसै कारणले प्राण नै जीवन हो, प्राण नै जीव हो, प्राण नै जगत हो। शास्त्रमा नदेखिएको छ, न कहिले सुनिएको छ। एउटै प्राण देवता अलग अलग अनेक कार्यमा रहने हुनाले अनेक छ भन्छन् शास्त्रले पनि। त्यसै कारणले आफ्नो लीलाद्वारा जगतको सृष्टि स्थिति र पालन संहार गर्नमा समर्थ भगवानले ब्रह्मको उपासनामा तत्पर रहनेहरूले प्राणलाई नै श्रेष्ठ हो भन्छन्। भगवान वासुदेवलाई छाडेर बाँकी सब जो अचेतन भनेका छन्, भगवानलाई मात्र चेतन भनेर पनि केही केही विद्वानले यस प्रकारबाट व्याख्या गरेका छन्। यी सबैका प्राणदाता भगवान आत्मरूप हुनुहुन्छ। यी प्राणले भगवान वासुदेवदेखि विपरीत भएर केही पनि गर्न सक्दै सक्दैनन्। यसरी भगवान महाविष्णुको महात्म्य र लक्षणलाई जानेर मनुष्यले पूर्वजन्ममा गरेका कर्मानुसार बन्धनको चिन्ह स्वरूप यस शरीरलाई जसरी सर्पले पुरानो भएपछि काँचुली फेर्छ त्यसरी नै फेर्छन्। वास्तवमा भन्ने हो भने हामीले पुरानो कपडा परिवर्तन गरे जस्तै आत्माले पनि यो शरीरलाई परिवर्तन गरिदिन्छ, परिवर्तन गर्दै गर्छ। लोकमा धेरै कारणहरू त छन्। कारण शरीर भनेर एउटा शरीरको व्याख्या पनि गरिन्छ। शङ्करले भन्नुभयो पहिले कुनै समयमा पाप, दोष, रोग आदिले रहित हरि पापलाई हरण गर्ने भएका नारायण चराचर जगतका स्वामी देवताको अश्वमेध यज्ञद्वारा यजन गर्ने इच्छा भएका प्राण प्रसन्नतापूर्वक गङ्गाजीका तटमा जानुभएको थियो। त्यहाँ गएर हलाले भूमिको शुद्धि गरेर जोतेर मिलाएर जोत्दै जाँदा अनेक मुनिहरूको समूहका साथै धमिराले उठाएको माटोभित्र लुकेका समाधिमा रहेका कण्व नामका महामुनि हलोले अग्रभागले उछिटिएर बाहिर निस्किएर महाविभू सर्वत्र व्यापक प्राणलाई अगाडि उभिएको देखेर क्रोधले यस्तो भन्दै श्राप दिए, हे देवताका स्वामी, आजदेखि तिनै भुवनमा विशेष गरेर भूलोक पृथ्वीमा तिम्रो महिमाले प्रसिद्धि पाउने छैन, अर्थात् तिमी प्रसिद्ध हुने छैनौ भनेर श्राप दिनुभयो। तिनै लोकमा तिम्रा अनेक अवतारहरू मात्र प्रख्यात हुनेछन्। यस्तो प्रकारले मुनि कण्वले भनेपछि वायुदेव प्राणले पनि क्रोधित भएर उनले भने अनुसार भन्नुभयो, सहनशील तथा निरपराधी म कुनै अपराध नगरिकनै तिमीद्वारा श्रापित भएँ। त्यसै कारणले हे महाबाहु कण्व, तिमी पनि चाँडै गुरुद्रोही भइहाल भनेर श्राप दिनुभयो तथा लोकमा तिम्रो निन्दित प्रवृत्ति पनि होस् भनेपछि यसरी सदा गति भएका प्राण देवताले भने, त्यहाँदेखि यस लोकमा यी महाप्रभु प्राणको महिमा तिनै लोकमा विशेष गरेर पृथ्वीमा प्रसिद्ध भएन। तब सूर्य शिष्य कण्व पनि प्राण देवताको श्रापले गर्दा गुरुद्रोही भए। अहिलेसम्म तिमीले मलाई जो सोध्यौ त्यो पूर्वोक्त प्रकारले सबै मैले भने। हे व्याधा, अब तिमीलाई जे सुन्ने इच्छा छ त्यो बताऊ, म अवश्यमेव तिमीलाई भन्छु भनेर अब अगाडिको कथा बताउन आरम्भ गर्नुभयो। श्री स्कन्द पुराणे वैशाख महात्म्य नारद अम्बरीश संवादे वायु शाप कथनम नाम एकविंशोध्याय अर्थात् 19 अध्यायको पावन कथालाई पनि यहीँ विश्राम गरिन्छ। भोलि 20 अध्यायको पावन कथा लिएर यहाँहरू समक्ष हामी आउनेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।